नमस्कार, तपाईहरुलाई स्वागत छ सुनौलो यात्रा विथ जयवन्त दर्नालमा। आज तपाईहरुको बीचमा म इटालीको यो ठाउँमा इटाली गाडीहरू रोकिरहेको। गाडीहरू इटालीको ठाउँहरू एकदम राम्रो रहेको छ। यहाँ जब बत्तीहरू बल्छ त्यही अनुसारकै गाडीहरू प्रयोग गर्दछ। जे जस्तो भए पनि यहाँको मान्छेहरू चाहिँ धेरै अनुशासित रहेका छन् होइन। अनि यो चाहिँ म उभिँदेखि यतापट्टिको दृश्यहरू हो। यो ठाउँमा चाहिँ धेरै जस्तो बाइक स्कुटरहरू युज भएको देखिन्छ। किनकि यहाँको तापक्रम चाहिँ त्यति साह्रो धेरै छैन होइन, अनि ठिक्क छ यो इलेक्ट्रिक गाडी। अनि प्रायः मान्छेहरूले यात्रा गर्नको निम्ति स्कुटर र बाइकको प्रयोग गर्दछन्। नेपल्सको पेट्रोल पम्प, बाइकमा पेट्रोल हाल्दै। अनि यो चाहिँ कफी सपहरू रहेको छ। नेपल्सको यो ठाउँलाई इटालीको सबभन्दा तेस्रो ठुलो सहर भनेर पनि चिनिने गर्दछ। अनि यहाँ हालै मात्रमा सन् 2022मा गरेको जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या नेपल्सको मात्र 3,11,05,320 रहेको देखिएको छ। अनि यो ठाउँहरूमा चाहिँ धेरै पुराना बिल्डिङहरू पनि रहेको छ। पहिला पहिला मानिसहरू यो ठाउँलाई कब्जा गर्न आउँदाखेरि यो ठाउँमा बसेर अनि युद्धहरू गर्ने गर्दछन्।
यहाँको एउटा राम्रो लागेको कुरा चाहिँ जब तपाईँहरूले जेब्रा क्रसिङबाट बाटोहरू काट्नु हुँदछ, तपाईँ जतिसुकै व्यस्त भए तापनि पैदल यात्रीलाई चाहिँ पहिलो प्राथमिकता अनि गाडी चालकहरूले दिँदछन्। अनि प्राय क्यारेबियन साइडमा पनि त्यस्तै थियो, युरोप साइडमा पनि त्यस्तै थियो। अनि म दुबईमा बस्दाखेरि पनि दुबईका मान्छेहरूले पनि त्यसरी नै गर्थे। प्रायः लाइसेन्सहरू निकाल्दाखेरि उनीहरूले ट्राफिक नियममा यो कुरा चाहिँ उनीहरूले सिकेको हुनपर्दछ। यहाँ हामीले हेऱ्यौँ भने छेउमा घरहरू देख्न सकिन्छ, यो पुरानो बिल्डिङहरू देख्न सकिन्छ। उनीहरूले यिनी पुरानो बिल्डिङहरूलाई चाहिँ उनीहरूले राम्ररी संरक्षण गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ एउटा मूर्तिलाई पुरानो लुगाले, सम्पूर्ण लुगाहरूले ढाकिएको छ। किन ढाकेको हो त्यो रिजन चाहिँ मलाई थाहा भएन। यहाँ उनीहरूले एकदम मिलाएर यो मूर्तिलाई ढाकेको छ। अनि यहाँदेखि जब हामीले तलतिर हेऱ्यौँ भने जम्मा यहाँ चारवटा सिप डक भएको छ। अनि लगभग लगभग 15-20 हजारजना अनि टुरिस्टहरू चाहिँ घुम्नका लागि यो सहरमा आउने गर्दछ। अनि जसले गर्दा यो ठाउँको वृद्धि विकासमा टेवा पुग्ने काम हुँदछ। यस्तै युरोपको अरू अरू भिडियो हेर्न तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरूले यस सुनौलो यात्रा च्यानललाई तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई कुनै ठाउँहरू मन परेको ठाउँहरू छन् भने नि तपाईँहरूको बिचमा तपाईँहरूले कमेन्टमा लेख्नुहोस्, म तपाईँहरूको बिचमा ल्याउने प्रयास गर्नेछु। यदि तपाईँहरूलाई कुनै ठाउँहरू हेर्न मन लागेको। यो समयमा यतिखेर सबैजना मानिसहरू चाहिँ आफ्नो व्यवसायहरू गर्न अनि अफिसहरू जानको निम्ति सबैजनाले आफ्नो गाडीहरू निकालेर, कार, बाइक, स्कुटरहरू निकालेर सबैजना आफ्नो गन्तव्यतिर लागिरहेका छन्। अनि यो समय चाहिँ बिहानको समय चाहिँ प्रायः ट्राफिकहरू एकदमै धेरै हुने भएको कारणले गर्दाखेरि प्रायः बाटोहरू काट्न चाहिँ अलिक गाह्रै पर्छ। Indian Brother, how much this caps?
I 5 plus 5.
Huh? 5 euro?
Yes.
Can you give me two in 5 euro?
Huh?
Can you give me two?
Yes, 10 2. 2 pieces 10.
No, in 5 euro 2 piece I want.
No.
No?
Work in the Norwegian.
No, Marella Voyager.
Ah, Marella.
Yeah, Marella Cruise. I like this color. You also wear.
Ah.
हस् त, आजको मेरो सपिङ पनि सकिएको छ। अब म फेरि पनि काममा म जानुपर्दछ। यहाँको सटल बसहरू, यहाँको पब्लिक बसहरू चाहिँ यस्तो रहेको छ। यहाँ मान्छेहरू किन व्यस्त छन्, नेपालमा किन बेरोजगार छन् होइन? किनकि सबैलाई समय चाहिँ एउटै समय दिएको छ होइन। कसैलाई 26-27 घन्टा, कसैलाई 30 घन्टा होइन, सबैलाई 24 घन्टा नै हो। सबैले काम गर्ने नै पर्छ, सबैले काम गरेर खाने नै पर्छ है। यो चाहिँ सबैलाई एउटै समय दिएको हो। तर हामी आफूलाई आफूलाई कसरी जीवन निर्वाह गर्ने त्यो चाहिँ हामीले हेर्न पर्दछ। यो चाहिँ पुरानो पेट्रोल पम्प रहेछ, यो चाहिँ बन्द रहेछ होइन। यहाँको यामाहा बाइक। प्रायः यो ठाउँहरूमा, इटाली रोमहरूमा चाहिँ यहाँको सरकारले पहिले नै धेरै मान्छेहरूलाई स्वागत गरेको कारणले यहाँ धेरै जस्तो चाइनिज अनि इन्डियनहरूको मानिसहरू पनि यो ठाउँमा धेरै जस्तो मान्छेहरू बसोबास गर्छन्। यो चाहिँ यहाँदेखि उता चाहिँ सबै सिप लाइनको एरिया रहेको छ। अनि यहाँ एउटा सिपले चाहिँ एक ठाउँदेखि अर्को ठाउँ, जस्तै इटालीकै विभिन्न टापुहरूमा जानको लागि कारसँगै पनि लिएर जान सकिन्छ। अनि उयो परकोले चाहिँ कारहरू बोक्ने काम गर्दछ। यहाँ माथि तपाईँले हेर्न सक्नुहुन्छ हेलिकप्टर पनि उडिरहेको छ। सायद किन उडेको हो, कसोको के गर्न उडेको थाहा भएन, तर हेलिकप्टर देख्ने कारणले तपाईँहरूलाई मैले देखाएको हो।